उहाँलाई त हत्याराको आरोप छ, हत्याराको आरोप छ।
यद्यपि त्यो बेलाको
यस्तो सङ्गीन आरोपको त्यो मुसो दलेर उहाँ अहिले हिँडिरहनु भएको छ। यो कलङ्कको टिका, त्यो हत्याराको आरोप बोकेर चुनावमा भोट माग्न रमाइलो भएको छ त? अब व्यक्तिको बारेमा प्रश्न गर्दाखेरि अर्को प्रश्न के हो भन्दाखेरि चाहिँ तपाईँ मेनपावर व्यवसायी पनि हुनुहुँदो रहेछ।
एकदम।
मेनपावर व्यापारीले के काम गर्छ भन्दाखेरि चाहिँ युवाहरूलाई विदेश पठाउने काम गर्छ।
ठिक हो।
तपाईँले धेरै मान्छे बाहिर पठाउनु भयो।
मेरो
अब तपाईँको पार्टी नेपाली कङ्ग्रेसको एजेन्डा चाहिँ देशमै रोजगारी सृजना गर्ने, युवाहरूलाई विदेश जान नदिने भन्ने किसिमको एजेन्डा पनि छ होला, कङ्ग्रेसको एजेन्डा त पनि छ होला।
छ छ छ सबैको मेरो हाम्रो त कङ्ग्रेसको हुने।
अब तपाईँ मेनपावर व्यापारी मान्छे विदेश जान छोडेर यही रोजगारी सृजना भयो भने त तपाईँको मेनपावर व्यवसाय चौपट हुन्छ। तपाईँले जित्नुभयो
हजुर हजुर।
भने युवाहरूलाई यही रोजगारी दिने नीति बनाउनुहुन्छ कि छिटो छिटो विदेश पठाउने नीति बनाउनुहुन्छ?
अरे बाप रे, ये तो धोती खोल रहा है।
तपाईँ राष्ट्रिय सभाको सदस्य कहिले हुनुभयो?
राष्ट्रिय सभाको सदस्य त म 76मा भएको।
76 सालमा हुनुभयो होइन त?
हजुर हजुर
76 साल पछाडि तपाईँको अध्यक्ष या एमाले कतिचोटि सरकारमा गयो?
हजुर हो। हामी चुनाव प्रचारमा हिँड्दाखेरि चाहिँ पुरै क्षेत्र पैदल हिँडेको हो के, पुरै क्षेत्र। आज त हामी कुनै पनि ठाउँ पैदल गएको छैन, कुनै पनि ठाउँमा पैदल गएको जानु परेको छैन। बाटो त सबै प्रत्येक ठाउँमा प्रत्येक घर पुगेको छ होइन, बत्ती गएको छ, खानेपानीको सुविधा भयो।
बाटो खनेर विकास हुँदैन भने, बाटो खनेर विकास हुँदैन।
यो देशभरिको कुरा गरेको के, त्यतिले पुग्दैन, त्यतिले हुँदैन।
ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, ए पूर्व मन्त्रीज्यू, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
मैले हजुर हजुर
आज 2082 सालमा, आज 2026 सालमा तपाईँ र म के भनेर गर्व गरिरहेछौँ या तपाईँ के भनेर गर्व गरिरहनु भएको छ भने हामीले जनताको घरमा बत्ती पुर्याइदियौँ पैसा लिएर, हामीले जनताको घरमा तपाईँ सञ्चार सेवा पुर्याइदियौँ पैसा लिएर कमिसन खाएर, हामीले जनताको घर घरमा बाटो पुर्याइदियौँ, हामीले स्कुल खोलिदियौँ।
हजुर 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 हजुर।
यो ढुङ्गै युग हो।
यो क्षेत्रमा, यो जिल्लामा एकदम सम्पूर्ण जीवनै मैले जति त्याग गर्छु मेरा लागि होइन त्यो त्याग, मैले जति चाहिँ समर्पित छु मेरो लागि होइन, मेरा हातमा सुनका डल्ला फलाउँला, म चाहिँ एकदमै आलिशान महल बनाएर बसौँला, म शौखिन जिन्दगी बिताउँला भन्ने कुरा त मेरो त कल्पनाभित्रको कुरा होइन। त्यो एकदमै मैले कल्पना पनि गर्दिनँ।
यो तपाईँले भन्नुभयो है।
कल्पना मैले भनेको हो र मेरो क्षेत्रका जनतालाई सोध्नुभयो भने मलाई नजिकबाट चिन्नेहरूलाई, मलाई नजिकबाट चिन्ने।
तपाईँको क्षेत्रको जनता चाहिँ के भन्छन् भने उहाँलाई जनता प्यारो होइन, उहाँलाई नेता प्यारो, नेतामा पनि बा प्यारो। ती बाले के गरिदिन्छन् तपाईँलाई भने स्थानीय पालिकामा चुनाव हार्यो सांसद बनाइदिन्छन् राष्ट्रिय सभामा, त्यस पछाडि हुँदा हुँदा त्यसपछि मन्त्री बनाइदिन्छन्। अहिले सांसदको टिकट पनि दिए तपाईँको बाले।
हाँ भाई, कैसी लगी? आगे स्वाद।